एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ यस भिडियोमा चाहिँ म हजुरहरूलाई मेरो सम्पूर्ण कहानीहरू बताउन जाँदैछु है। सो मैले युट्युब सुरु गरेको चाहिँ 5 वर्ष पुरा भइसकेको रहेछ। अस्ति भर्खर मलाई युट्युबले चाहिँ मेसेज गराएको थियो 5 वर्ष भइसक्यो भनेर। अनि 5 वर्षसम्म पनि खासै त्यस्तो प्रगति चाहिँ गरिएन है, युट्युब क्षेत्रमा चाहिँ केही पनि गरिएन, किनभने सब्सक्राइबर त बनाइयो होइन, सब्सक्राइबर आयो होइन, साथीहरूको मागेर गरियो, कतिको कतिको सेयर गर्न लगाएर गरियो सब्सक्राइबर। र त्यसरी गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि मान्छेले सब्सक्राइब चाहिँ गर्ने तर भिडियो चाहिँ नहेरिदिने क्या। त्यो भयो भने चाहिँ युट्युबले चाहिँ यो मान्छेको भिडियो नहेर टाइपको त्यो एउटा छुट्टै खालको एउटा अल्गोरिदम हुँदो रहेछ जस्तो लाग्छ मेरो विचारमा होइन। सायद त्यही नै होला। भर्खर खोलेको च्यानलको राम्रो पुगिरहेछ त भ्युजहरू, मेरो चाहिँ पुगेको छैन त्यतिसम्म भनेपछि त्यहाँसम्मको मैले यसो 5 वर्षको एक्सपिरियन्सले चाहिँ मलाई त्यो बताइरहेछ। धेरै कुराहरू छ त्यो भित्र पनि, मेरो कन्टिन्युटी छैन होइन। सो मान्छेले भिडियो अब डेली हाल्नुहुन्छ अथवा डेली नहाले पनि तपाईँको हप्तामा एउटा दुइटा एउटा दुइटा हालिराख्नुपर्छ, हालिराख्छन् मान्छे। मैले चाहिँ हालेन, त्यो कारणले पनि त म पछाडि परे हो। सो अरू अगाडि बढ्यो म पछाडि पऱ्यो भन्दैमा मलाई केही पनि ऊ छैन होइन। मैले मेरो बाटो हिँड्ने हो, अरूले अरूको बाटो हिँड्ने हो। र त्यो 5 वर्षको अन्तरालमा मैले चाहिँ फार्मेसीमा काम गरेँ, कहिले हस्पिटलमा, क्लिनिकहरूमा काम गर्न, त्यो त्यहाँ काम गरेर चाहिँ मैले त्यति धेरै समय चाहिँ मैले युट्युबलाई दिन सकेन र म सायद पछाडि परे हो होइन। कहिलेकाहीँ 3 हप्तामा 1 हप्तामा हुन्छ नि हाल्ने भिडियो, कहिलेकाहीँ महिनामा एउटा हाल्ने, अनि कहिलेकाहीँ 2-3 महिनामा एउटा भिडियो हाल्ने। त्यो कारणले पनि सायद मेरो चाहिँ भिडियो त्यति साह्रो बुस्ट भएन अथवा चलेन जस्तो लाग्छ मेरो विचारमा। अनि र थम्बनेलहरू पनि एकदम बेस्ट चाहिँदो रहेछ होइन। अब सुरुमा चाहिँ मैले लकडाउनको बेलामा गाउँमा बस्दाखेरि चाहिँ त्यो डोजरले खनिरहेको हुन्छ नि, डोजरले खनिरहेको भिडियो खिचिरहेको थिएँ। मसँग त्यो बेलामा एउटा कुन फोन थियो, एमआई फोन थियो। एमआई फोनबाट खिचेर युट्युबमा, मलाई थाहा छैन कसरी अपलोड गरेँ, युट्युबमा हेर्दै सिक्दै त्यसपछि अनि ल अन्त सुरु गरेँ। त्यो बेलामा चाहिँ एमआरबी भ्लगको म भिडियो धेरै हेर्थेँ होइन। उहाँसँग एकचोटि म भेट पनि भएको छु, उहाँसँग चाहिँ एकचोटि भेट भएको छु म पहिला उता हुँदाखेरि मेरो काम गर्ने टाइममा चाहिँ उहाँ यसो म ब्रेक निस्केको बेलामा म एमआरबी भ्लगसँग पनि एकचोटि भेटिसकेको छु होइन। सो उहाँ नै हो भनौँ न, उहाँ हो, उहाँ सिसन बानिया हो, चेतन भ्लग्स हो होइन। सुरुमा चाहिँ मैले युट्युबमा भ्लग हेर्ने चाहिँ मैले चेतन दाईको हो खासमा होइन। एमआरबी भ्लग त अलिक पछिबाट हो। सुरुमा चेतन दाईको हेरिन्थ्यो, अनि त्यसपछि सिसन दाईहरूको हेरिन्थ्यो, अनि उता एमआरबीहरूको हेर्दै सिक्दै त्यही गर्नु थालेँ क्या मैले। अरूले चाहिँ कसो गरिरहेछन् भन्ने कसरी मलाई सिक्नतिर भन्दा पनि मैले ढ्याङ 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 अपलोड बास सक्यो, बनाउनै हालिदिने। बनाउनु फर्स्टमा मैले भिडियो बनाउँदाखेरि चाहिँ कसरी बनाएको थिएँ भन्दाखेरि त्यो एमआई फोनमा हाम्रो केटाहरू चाहिँ ढुङ्गा कि बालुवा समथिङ बोकेर, बालुवा बोकेर असवारबाट माथिल्लो धेरै लगभग 2 घन्टा, डेढ दुई घन्टासम्म बाटोमा जो एउटा यात्रा गर्दै त्यहाँसम्म पुगेको थियौँ। बालुवा हामीले लगेर सेरे, म, नवीन भाइ, हाम्रो नवराज भाइहरू थियौँ हामी, लगभग 4-5जना ग्रुप थियौँ। अनि गयौँ होइन। त्यहाँदेखि मेरो युट्युब चाहिँ मेरो स्टार्टिङमा हो। अनि त्यो भिडियो चाहिँ मैले कसरी बनाएको थिएँ भन्दाखेरि भिडियो खिच्यो अनि पज गर्यो, भिडियो खिच्यो पज गर्यो, भिडियो खिच्यो पज गर्यो क्या होइन। किनभने त्यस्तो चार्ज पनि धेरै धेरै जाने, किनभने स्क्रिनमा मेरो त अन भइरहेछ नि त, चार्ज पनि धेरै नटिक्ने भयो। त्यो कारणले चाहिँ अलिकति बिस्तारै मैले सिक्न थालेँ होइन। अनि त्यसपछि एपको बारेमा थाहा पाएँ, एपबाट चाहिँ उ गरेर चाहिँ कट कट गरेर आफूलाई मन परेको पार्ट हाल्न पाइयो, मन परेको चिज मात्र हाल्न पाइयो, त्यो सबै हुँदो रहेछ। त्यहाँबाट चाहिँ अलिअलि सिक्दै सिक्दै थोरै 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 गर्दै मैले चाहिँ ढिला क्या, म यो लाइनमा चाहिँ म पुरा स्पिडमा गएन क्या, म बिस्तारै कछुवा गतिमा हिँडिरहेको छु क्या, कछुवा गतिमा हिँडिरहेको छु। तर म पुग्नुपर्ने एउटा राम्रो डेस्टिनेसन, एउटा ठाउँमा चाहिँ म एक दिन अवश्य पुग्छु, त्यो मेरो भित्री आत्माले नै भन्छ मलाई होइन। म हार मान्दिनँ, किनभने 5 वर्षसम्म कन्सिस्टेन्सी दिन नसके पनि तर टाइम टाइममा मैले गरिरहेको छु नि जुन काम, त्यसले चाहिँ मलाई चाहिँ धेरैले भन्छन् तँ मान्छे ज्याद्रो नै होस्, 5 वर्षसम्म केही भएन त पनि अझै यसमा गरिरहेछस्। छैन, युट्युबबाट एक पैसा पनि कमाइ भएको छैन लिटरली भन्नुपर्दा होइन। र भन्नुपर्दाखेरि मलाई आज हजुरलाई भनिहाल्छु एउटा कुरा, यत्रो वर्षमा अनि केही भएको थिएन। अस्ति एक ठाउँमा म लुगा किन्न गएको थिएँ होइन। खासमा मलाई जिन्सको हाफ प्यान्ट चाहिएको थियो। जिन्सको हाफ प्यान्ट किन्न गएको बेलामा एकजना दाइले म यो युट्युब गर्छु भन्दाखेरि मैले डिस्काउन्ट त्यस्तो खास धेरै पनि मागेको थिएन, किनभने म होलसेलमा गएको हो। अनि त्यो उहाँले चाहिँ मलाई डाइरेक्ट भन्नुभयो, ल एक दिन यसो भिडियो बनाएर आइदिनुहोस्, म तपाईँलाई लुगाहरू दिन्छु टाइपले भन्नुभयो असमको एकजना दाइले। ओए खुसी लाग्यो होइन। अनि त्यसपछि म अस्ति 3 दिन अगाडि त्यहाँ गएर भिडियो सिडियो बनाएँ, हिजो अस्ति हालिदिएँ। अनि राम्रै छ, ठिकै छ, राम्रै बनाएको छु भिडियो चाहिँ। अनि बिस्तारै सिक्दैछु हरेक कुराहरू चाहिँ कसरी गर्दा ठिक हुन्छ, कसरी गर्ने, अरूले कसरी गरिरहेछन् त्यसरी नै गर्ने, त्यसरी नै सिकिरहेको छु होइन। कहिले अरूभन्दा अलिकति फरक पनि गर्न खोज्छु। अनि जति मिहिनेत गरेर भिडियो बनायो भने पनि जाँदैन, त्यतिसम्मको भ्युज रिच नै जाँदैन होइन। त्यो सायद मेरो युट्युबको अल्गोरिदम नै मेरो अलिकति त्यस्तै त्यस्तै भयो होला सायद, त्यति राम्रो गएको छैन। तर पनि मैले हार मान्ने छैन। सकेसम्म चाहिँ हप्तामा एउटा दुईवटा भिडियो चाहिँ अब चाहिँ म हालिराख्नेछु। भिडियो हाल्दा पनि चाहिँ कस्तो भन्दाखेरि अलिकति राम्रै खालको हालौँ भन्ने मेरो सोच चाहिँ छ अब होइन। एडिटिङमा मैले अलिकति केही कुराहरू अपग्रेड गरेँ, सिकेँ। अनि युट्युबमा हेरिरहेको हुन्छु अरूले कसरी एडिट गर्ने, कसरी गर्ने, कहाँनिरको उसमा के हाल्ने भन्ने कुराहरू चाहिँ अलिक सिकिरहेको छु अब। किनभने अहिले खासमा म फार्मेसीमा जागिर छैन, मेरो फार्मेसीमा जागिर छैन भनेपछि त्यहाँ फार्मेसीमा दिने एउटा टाइम मैले चाहिँ युट्युबलाई दिन खोजिरहेको छु, युट्युबलाई दिइरहेको छु अहिले होइन। सो सबै कुराहरूले चाहिँ अब चाहिँ यो बेला यस्तो आइसक्यो कि अब खानु कि ओगल्नु भन्छ नि, युट्युबलाई छोडौँ कि गरिराखौँ टाइपले भइरहेछ। त्यसले गर्दाखेरि पनि मैले अहिले फार्मेसीमा जब गरेको छैन, म 24 आवर म फ्री नै हो। अनि गइरहेको हुन्छु, कहिले कता कता गइरहेको हुन्छु, घुम्न गइरहेको हुन्छु, केटाहरूले घुम्न जाऊँ भन्दाखेरि। सो आज शुक्रबार हो, भोलि शनिबार हामी सायद कतै घुम्न जान सकिन्छ। घुम्न जानलाई हाम्रो भूपेश भ्लगहरू छ हाम्रो होइन, दाङको चौधरी भाइहरू छ, केटाहरू छ, उनीहरूसँग गइरहेको हुन्छौँ। अनि र मसँग बाइक पनि छैन अहिले, सिधा कुरो भन्नुपर्दाखेरि मसँग बाइक पनि छैन। त्यो कारणले पनि अलिकति बाहिर बाहिर गएर भ्लग हाल्न नसके हो मैले होइन। जब छैन तैपनि मैले गएर चाहिँ त्यो अनुसारले भिडियो बनाउन सक्थेँ होला। ठाउँ ठाउँमा मान्छेलाई एकै ठाउँको एउटै ठाउँको पनि भिडियो मन पराउँदैनन् क्या, किनभने यहाँदेखि नगरकोटतिर यताउता चितलाङ सितलाङ गएको चाहिँ मान्छेहरूले हेर्न खोज्छ कस्तो रहेछ त्यहाँ होइन, कस्तो रहेछ ठाउँहरू, त्यो सबै हेर्न खोज्छ। जस्तै कुनै पनि एउटा ठाउँमा, जस्तै चितलाङ भनौँ अथवा एउटा भेडा फार्म नै भनौँ, भेडा फार्ममा मान्छेले चाहिँ त्यहाँको ग्रिनरी हरियो मात्र त्यहाँ गएर भिडियो बनाएर हाल्छ, टिकटक हाल्छ, रिल्सहरू हाल्छ। तर भ्लग बनाएर चाहिँ स्पेसल कस्तो हुन्छ भने बिटिएस टाइपको क्या, बिहाइन्ड the scene, त्यो हरियोको त्यो एउटा चौर भन्दा पनि छेउमा बाहिर के छ कस्तो छ भन्ने कुरा चाहिँ यो भ्लगले चाहिँ सबै कुराहरू देखाउँछ होइन। कति कुराहरू हामीले पनि काटेर फाल्नुपर्ने हुन्छ, त्यो काटेर फालिन्छ। आफूलाई राम्रै एडिटिङ गर्दाखेरि राम्रै लागेको कुराहरू पनि सायद कसैलाई मन नपरिदिन सक्छ, तर पनि केही अब त्यसमा के नै भन्न सकिन्छ र आफूले चाहिँ जानेको सक्दो नराम्रो नहालौँ होइन, त्यही नै हो नि अहिलेको जमानामा। नत्र म पनि यदि भाइरल हुनै चाहन्थेँ भने मैले पनि जस्तो पाएँ त्यस्तै अलिकति अलिकति हुन्छ नि त्यस्तै खालको भिडियो हालेर चाहिँ भाइरल हुन सक्थेँ होला। तर त्यसरी भाइरल भएर कामै छैन, किनभने अहिले यो जुन दुःख गरिरहेको छ नि, हसल गरिरहेको छ नि, कुनै दिनमा म माथिको ठाउँमा माथिको लेभलमा पुग्दाखेरि म के हो त, म कहाँदेखि आएँ, मैले कसरी स्ट्रगल गरेँ, आफूले आफूलाई कसरी बनाएँ, मेरो कहाँ थियो कमजोरी, मैले कसरी सुधारेँ, त्यो सबै कुराहरू भोलिको दिनमा मैले चाहिँ आफूले आफूलाई एनालाइसिस गर्न पाउँछु क्या, त्यो कारणले हो। अनि अर्को कुरा है, सो जस अस्तिको प्यान्टहरू त दिनु भइसक्यो दाइले मलाई गिफ्ट एउटा हुन्छ नि लुगाहरू। अनि दाङको दाइ हुनुहुन्छ एकजना होइन, अनि एकजना मेरो साथी छ सिज इन क्यानाडा, उहाँले चाहिँ मलाई 5048 रुपिज होइन, 5048 रुपियाँ मेरो खातामा हालिदिनु भएको छ। उहाँ चाहिँ अहिले क्यानाडामा हुनुहुन्छ मेरो साथी। सो अनि त्यसपछि एकजना दाइ हुनुहुन्छ अमेरिका बस्ने, हाम्रो दाङको तुलसीपुरकै हो, तुलसीपुर मेरै छरछिमेकी यताउता हुनु सक्नुहुन्छ उहाँ। उहाँले चाहिँ त्यो मेरो नाम नखुलाइदिए भाइ, म तँलाई सहयोग चाहिँ गर्छु, 10,000 हालिदिन्छु भन्नुभएको छ हिजो। सो त्यो चाहिँ म वेटिङमा छु होइन, मलाई हाल्दै कि हाल्दै चाहिँ म कसैलाई पनि म भन्दैन, किनभने स्वाभिमान आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन। मलाई ए घिचिर पिचिर हाल्दैन दाइ, गर्दैन, यति पनि गरिदिनुहोस् होइन भाइ, यति पनि गरिदिनुहोस्, हाल्दैन पैसा, म तँलाई दिन्छु, म त्यो भन्न सक्दैन अहिले। मैले राम्रो मेरो यो च्यानल मेरो कुराहरू राम्रो भएर गयो भने भोलिको दिनमा मैले चाहिँ यो भिडियोको मार्फत, हाम्रो भिडियोको मार्फत, मेरो च्यानलको मार्फत मैले उहाँलाई गर्नुपर्ने, उहाँको परिवार, उहाँको आफन्त इष्टमित्रहरूलाई मैले गर्नुपर्ने चाहिँ कर्तव्य मेरो छ नि त त्यो बेलामा। सो त्यो 5000 मलाई किन आयो भन्दाखेरि तिमीले एउटा माइक किन भनेर हो। मसँग माइक छैन, यहीँ उता पर छ क्यामेरा, यहाँबाट बोल्दाखेरि ठुलो स्वरले बोल्नुपर्छ, ठुलो स्वरले बोल्दाखेरि अरू यताउता बस्नेहरूलाई डिस्टर्ब हुन्छ र के बोलिरहेछ टाइपको हुन्छ नि त मान्छेलाई। ए बाबा लाजै नलाग्ने होइन नि त, लाज लाग्छ हरेक कुराहरू।
राम्रो राम्रो बनाउनुपर्छ, राम्रो राम्रो हाल्नुपर्छ होइन। त्यही भएर चाहिँ बिस्तारै बोलिन्छ, अरूले नसुनोस् भनेर बोलिन्छ, लाजले बोलिन्छ होइन, डिस्टर्ब नहोस् भनेर बोलिन्छ, हरेक कुराहरू सोचेर बोलिन्छ। अहिले चाहिँ मलाई माइक आउँदैछ, अब टक्क म एउटा DJI को माइक किन्दैछु होइन। एक ठाउँबाट 5048 त मलाई आइसक्यो, अब म त्यो 10,000 कहिले आउँछ वेटिङमा छु। त्यो दाइले मलाई यति पनि भन्नुभएको छ कि भाइ तँसँग पैसा हो भने त माइक किन्दै गर, म तँलाई 10,000 त मेरो तर्फबाट 100% हालिदिन्छु, हप्ता दिनमा म तँलाई हालिदिन्छु, त्यति कुरो भन्नुभएको छ। सो त्यही नै हो, बिस्तारै अब लुगाहरूको पनि स्पोन्सर आउँदैछ। अनि नर्विक हस्पिटल अगाडि मैले गएर भिडियो हाल्छु नि, नर्विक हस्पिटलदेखि अगाडिको एउटा त्यो मनोकामना फ्रेस जुस पसल भन्ने समथिङ के छ, मैले ठ्याक्कै बिर्सेँ अहिले, त्यही नै हो क्यारे। नर्विक हस्पिटलदेखि जस्ट अगाडिको छ थापाथलीमा। त्यहाँ गयो भने म ओहो कति माया, त्यहाँको दाई पनि त्यस्तै, त्यहाँको स्टाफहरू, त्यहाँको भाउजूहरू पनि त्यस्तै होइन। अनि घर चाहिँ तराई विराटनगर समथिङ कता भने जस्तो लागेको थियो। अनि गयो भने के खानुहुन्छ भनेर आफै सोध्नुहुन्छ क्या, I don't know, मलाई थाहा छैन के छ उहाँको र हाम्रो अट्याचमेन्ट एउटा त्यस्तो। अनि रेड ब्लू खानुहुन्छ, के खानुहुन्छ भाइ, के खानुहुन्छ, केरा अनि होइन सेउ अथवा त्यस्तो सोध्नुहुन्छ। भुइँकटरहरू पनि दिइरहनु भएको हुन्छ बेला बेला, गयो भने केरा लियो भने पैसै छ भन्नुहुन्छ। त्यस्तो एउटा सपोर्ट क्या उहाँहरूले सायद के देखेर हो, पहिल्यैदेखि हेर्नुहुन्थ्यो होला सायद मेरो भिडियोहरू, भन्न त भन्नुहुन्थ्यो मैले तपाईँको भिडियो पहिला नै हेर्थेँ, अनि त्यस्तो खासै इन्ट्रेस्टिङ त छैन, कन्टिन्यू हेरिराख्ने खालको भिडियो त मैले हाल्दैन होइन, हालिदिन्छु। मैले मेरो गर्ने कर्तव्य, मैले हप्तामा अथवा 2 हप्ता 1 महिनामा एउटा भिडियो हाल्नै पर्छ है भनेर हालिदिन्छु, अर्थ न पर्थको भिडियो हालिदिन्छु। त्यसले गर्दाखेरि पनि त्यति धेरै मेरो फेसबुक युट्युबमा चाहिँ इन्गेज हुनु हुँदैन कोही पनि। पहिला पहिला कुनै हेर्नुभयो होला सायद फेसबुकमा रिल्सहरू पनि राम्रै गइरहेछ अहिले। युट्युब मोनिटाइज छैन तर फेसबुक मोनिटाइज भयो साथीहरू, हेर्नुहोस्। बिस्तारै अब सबै कुराहरू राम्रो हुँदै जाओस्, गर्नु छ, एकदम धेरै हसल गर्नु छ। अनि त्यही हो, अब फोन त छँदैछ, आइफोन 12 प्रो छँदैछ। अब चाहिँ एउटा माइक किन्छु म DJI को एउटा राम्रो खालको, बिस्तारै बोले पनि हुन्छ क्या। अहिले म जुन ठुलो स्वरले बोल्दाखेरि उहाँसम्म पुग्दैन आवाज, तर बिस्तारै म चाहिँ हेर्नुहोस् त, बिस्तारै बोले पनि त्यहाँ हुन्छ नि त, हजुरहरूले चाहिँ हेर्न पाउनुहुन्छ क्या, त्यो कुराहरू हो। सो यति भन्दै आजको यस भिडियोलाई चाहिँ हामीले यहीँ बन्द गर्न चाहन्छु साथीहरू होइन। कस्तो लाग्यो के लाग्यो, अब खासै जाँदैन यो भिडियोमा पनि भ्युज मलाई जाँदैन जस्तो लाग्छ, तर पनि अब आफूले गर्नुपर्ने कर्तव्य हो मेरो त एउटा युट्युबमा भिडियो बनाउने हाल्ने र आफ्नो चाहिँ कर्मलाई चाहिँ मैले भुल्दैन, किनभने गर्नुपर्ने छ है, केही न केही गर्नुपर्ने छ, यत्तिकै चाहिँ हुँदैन, केही न केही गर्नुपर्ने छ। सो यति नै भन्दै हजुरहरूसँग यो भिडियोमा चाहिँ म हजुरहरूसँग बिदा हुन चाहन्छु। हस् त धन्यवाद, सबैलाई माया छ, जय नेपाल है। एकदम यस्तै सपोर्ट गर्दै जानु होला र क्या अझ लास्टमा।